हेलो गाइज, के छ खबर खबर हाम्रो साथीहरूको? सो म सानो भिडियो बनाउँदैछु। सो I hope सबैले हेरेर मन पराइदिनु होला। यो चाहिँ रियाद एरिया हो। यो हाम्रो कोठा भयो, यो हाम्रो चाहिँ घर, यहाँ बस्ने घर हो। अनि यतातिर यसो आज चाहिँ वकतिर जाऊँ कि भनेर सो हिँडेको। सो भिडियो चाहिँ हेरिदिनु होला, मन पराइदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई यताको लोकेसनहरू। सो यताको लोकेसनहरू यस्तो छ। म त जाँदैछु यतातिर यसो डुल्दै फिर्दै। ए यता छन् साथीहरू। अनि यताको सिनहरू यस्तो छ यहाँको। यता घरहरू भनौँ न, घरहरू छन्। अनि घुमडुल गर्ने यता चाहिँ घर बन्दैछ, यता चाहिँ घर बन्दैछ। अब चाहिँ म चाहिँ पार्किङ एरिया, रियाद पार्किङ एरिया भन्ने ठाउँ छ, त्यहाँ चाहिँ जाँदैछु। यतातिरको यो चाहिँ सिन, ए घरहरू यहाँ साउदीका घरहरू चाहिँ यस्तै हुन्छन् के अरे, यस्तै हो। यता यो चाहिँ सबै घरहरू भयो यतातिर, यताको सिन भयो। अनि यतातिर चाहिँ हामी भयौँ। आज बेलुका बेलुका भन्दा अँध्यारो हुन लागिसक्यो। त्यो सिन चाहिँ राम्रो देखिएको कि यतातिर है। यतातिर भनौँ न, यतातिर कोही घर बन्दैछन्। यो चाहिँ बङ्गलादेशको स्कुल हो, बङ्गाली स्कुल हो। यो इङ्ग्लिस मिडियम पढ्छन् यहाँ चाहिँ साथीहरू। साथीहरू भन्नाले जस्ट स्टुडेन्टहरू, साथीहरू भन्न आयो मलाई फेरि। अब चाहिँ अगाडिपट्टि जाने हामी एकछिनपट्टि। अब यो चाहिँ अगाडिपट्टि हाम्रो यता चाहिँ यता उ छ, के भन्छ हाम्रो म्याकडोनल्ड। ओ यता म्याकडोनल्डको सिन छ यहाँ। म्याकडोनल्ड भयो। यता चाहिँ हामी चाहिँ अलि अगाडि जानुपर्छ। अब म्याकडोनल्ड भयो। यहाँ चाहिँ जस्ट यो रियाद पार्क एरियातिर जान लागेको म। त्यहाँ चाहिँ यसो 1-2 किलोमिटर राउन्ड बेलुकामा वक गर्नलाई सजिलो हुन्छ भनेर है जान लागेको। यता त हाम्रो कम्पनी छ, हाम्रो कम्पनीबाटै जस्ट वक गरेर मतलब क्रस गरेर जानुपर्छ। ए हाम्रो कम्पनी आउनु लाग्यो। यो त ए गाडीहरू तपाईँले देख्नुभयो, यो टोयोटा गाडीहरू, यो चाहिँ हाम्रो कम्पनी गाडीहरू हुन्। अनि लोगो पनि लगायो यहाँ, फुड हाउस भनेर, फुड हाउस भनेर लेखेको हुन्छ लोगोहरू। लोगो लेख्या यताहरू भयो। यो चाहिँ हाइस भयो, यो चाहिँ ठुलो हाइस भयो, यो चाहिँ सानो चाहिँ। यो चाहिँ के भन्छ, पछाडि चाहिँ ऊ पनि छ ठुलो गाडी। अनि यो चाहिँ एन्ट्रेन्स, यो ब्याक साइडको हो हाम्रो कम्पनीको। यो ठुलो गाडी भइगयो, यो चाहिँ सानो, अब यो स्टाफ लानलाई। अनि यो चाहिँ हाम्रो एन्टर, ए यहाँ एउटा एन्टर हुन्छ। यताको चाहिँ जस कामहरू भइरहेको कन्स्ट्रक्सन लाइनको, अनि त्यही भएर अहिले चाहिँ अलिक फोहोर फोहोर देखिया। अब हामी हिँड्दैछौँ बाटातिर। यताको साउदीको बेलुकाको यो जस हेर्दाखेरि राम्रो देखिन्छ कि भन्नाले जस भिडियोमा चाहिँ राम्रो देखिएको कि एरियाहरू, यताको एरियाहरू भनौँ। यता स्कुल हो। अब लगभग टाइम लाग्छ यहाँ भित्र जानलाई। रोडको म अहिले भ्यू देखाउँछु एकछिनमा। हामी चाहिँ अर्को अब यतातिर आइसक्यौँ। यो पनि हो, यो पनि के भन्छ अर्को बङ्गाली ब्रान्च हो, बङ्गाली स्कुलको ब्रान्च हो। रोड साइडमा लगभग आइसक्यौँ हामी। रोड साइडमा आइसक्यौँ भनौँ। यो चाहिँ के भन्छ हाम्रो एरिया के अरे, रोड एरिया भइहाल्यो। त्यही हो। धेरै लामो भिडियो भयो फेरि हेर्नु मन पर्दैन है, तर मैले काटी काटी बनाइरहेको छु कि त्यही भएर सर्ट सर्ट। यो चाहिँ यता यो रोड पारी चाहिँ यो चाहिँ पार्किङ एरिया राउन्ड लाउने भनौँ न। यता चाहिँ हामी राउन्ड लाउने हो। सो एक दुई राउन्ड लाएर अनि चाहिँ ओ अगाडि सिग्नल छ, सिग्नलबाट हामी चाहिँ जस उता कट्नुपर्छ, यतापट्टि एलाउड छैन हामीलाई। सो अगाडिको सिन म देखाउँला। यो चाहिँ अब यो चाहिँ हाइवे रोड भयो हो। अब यतापट्टि चाहिँ जाने हो। ओहो, अगाडि पुलिस रहेछ, पुलिसले गाह्रो बनाइदिन्छ ल। फेरि किन भिडियो बनाइस् भन्ला, फेरि बर्बाद होला है। अहिले चाहिँ रोक्नु पऱ्यो, पारी गएर बनाउनु पर्ला। साथीहरू यताको है, यो रियाद सेन्टरको हो यो चाहिँ सिनहरू। अब यतापट्टि चाहिँ हामी रनिङमा लाग्नुपर्छ, एक दुई राउन्ड लाउने हो। अनि त्यसपछि भिडियो पनि लामो हुन्छ, फेरि तपाईँहरूलाई झ्याउ लाउँछ। यो फर्स्टचोटि बनाउनु लाग्यो, हुन त पहिला पनि बनाइरहेको हो, तर अलिक धेरै भयो नि, धेरै लामो भयो नबनाएको, फेरि चाहिँ स्टार्ट गर्नु लाग्यो। अब सानो सानो यसो कहानीहरू भनौँ न, यता आफ्नो कामतिरको, अनि यस यता सिनहरू, त्यो सानो सानो भिडियो चाहिँ बनाउने प्रयास गर्नेछु। अहिले भिडियो पनि खै किन बाङ्गो टिङ्गो भइरह, नजानेर हो कि नमिलेर हो, यो नयाँ सेल्फी स्टिक किनेको खासै नजानेर हो के हो के, अलि गडबड गडबड भइरह। सो यताको सिनहरू यता भयो, यसरी यतातिर यस्तो छ। यस यो त रियाद एरिया किनफाद रोड भयो, किनफाद मेडिकल हस्पिटल भन्छ नि यसलाई चाहिँ। यो पछाडिको यो चाहिँ एरिया छ कि यहाँ चाहिँ यो लगभग यो एरिया चाहिँ 3.5 किलोमिटर लगभग छ क्या यो राउन्ड लाउने भनौँ न उतातिर। अनि 3.5 किलोमिटर छ लगभग। यो त अब त्यही हो। यतातिरको अब सिग्नल भइहाल्यो यताको। ल यसो भिडियो हेरेर अब मन पराइदिनु होला, अनि सब्सक्राइब चाहिँ गरिदिनु, सब्सक्राइब अनि लाइक चाहिँ गरिदिनु है। ल खुसी रहनु, सुखी रहनु, जय नेपाल।